नमस्ते, आज गुड इभिनिङ। आज चाहिँ मैले चाहिँ जापानमा हुँदाखेरि नेपालीहरू युज गर्ने, सबैले जापानमा युज गर्छन् यो चाहिँ पानी फिल्टर। यो हेर्नु होला ठ्याक्कसँगले चाहिँ यो फिल्टरले चाहिँ आफ्नो लागि हेल्थको लागि एकदम राम्रो गर्छ। र यो बटामा चाहिँ एउटामा चाहिँ तिनवटा।
मैले यो अब चाहिँ खोलेँ यो बक्सलाई अन गरिसके पछाडि चाहिँ यहाँभित्र तिनवटा छ। यो तिनवटा म सबै युज गर्दिनँ, म एउटा निकाल्छु। एउटा निकालेर अहिलेको लागि यो युज गर्छु। अब एउटा निकालिसकेपछि चाहिँ यसलाई कसरी युज गर्ने भन्ने कुरा म देखाउँछु। यसलाई यो टाइपको छ, सानो भए पनि एकदम दामी काम गर्छ यसले, दामी फिल्टर हो यो। अब हेर्नु है त, सेटिङ यसरी
यो यहाँ चाहिँ यो अहिले युज गरेको फिल्टरमा चाहिँ, यो फिल्टरमा चाहिँ जिरो भइसकेको छ, जिरो भइसक्यो। झन् यो चाहिँ 600 यो जिरो सुजी पनि देखाइरहेको छ, अङ्क देखाइरहेको छ, जिरो भइसकेको अवस्था छ। अब म चाहिँ यसलाई खोलेर देखाउँदैछु। यो खोलेर अनि यो नयाँ चेन्ज गर्ने। अब यसलाई चाहिँ खोल्ने चाहिँ यसरी खोल्ने हो, टक्क तान्ने, यस्तै बटारेर खोल्ने, टक्क खोलियो। अब अर्को नयाँ फिट गर्ने, फिट गरिसके पछाडि हामीलाई चाहिँ एकदम फिट गर्नु पनि सजिलो छ, केही फरक पर्दैन। टक्क
逆じゃない？
यसलाई चाहिँ फिट गर्दैछु। अघि चाहिँ ग्यापको भएको थियो, अहिले ठिक भयो। अब चाहिँ नम्बर देखाउँदा सुजी हेर्नु होला, पानी उता पर खोलेको छैन, त्यही भएर आउँदैन यहाँ। यहाँ पानीको सुजी देखायो, 900 देखाएको छ। अब फिल्टर रेडी भइसक्यो है त। यति भएपछि हामी हेल्दी भइन्छ। र आफ्नो स्वास्थ्य ख्याल गर्नु होला, स्वस्थ पानी खानु होला। 900 सुजी देखायो, यसले चाहिँ 4 महिनासम्म टिक्छ। ल यहाँ हेर्नु, पुरानो चाहिँ यस्तो छ है। ल मेरो भिडियो नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू जापानको चाहिँ म हजुरहरूलाई इन्फर्मेसन गराउनेछु। तपाईँले पनि पुरानो फिल्टर छ भने चाहिँ यसरी नयाँ फेर्नु होला है त। ल सी बाई बाई।